पूर्वमिस नेपाल उषा खड्कीले आफ्ना पूर्वपति तथा सञ्चारकर्मी जीपी तिमिल्सिनासँगको पारिवारिक तथा सम्पत्ति विवादलाई सामाजिक सञ्जाल फेसबुकमा छताछुल्ल बनाएकी छन्। उनले लगातार 5वटा स्ट्याटस लेख्दै पूर्व पतिबाट आफूले निरन्तर मानसिक यातना र दुर्व्यवहार खेप्नु परेको दावी गर्दै न्यायको गुहार मागेकी छन्। उषाका अनुसार अदालतले उनीहरूको घरलाई 4 भागमा बाँडेर फैसला गरिसकेको छ। आफ्नो स्ट्याटसमा उनले घरमा 4 जना अंशियार रहेको र आफू, छोरी, छोरा र पूर्व पतिको 25-25% हक लाग्ने प्रष्ट पारेकी छन्। तर पूर्व पति तिमिल्सिनाले सो घर आफ्नो मात्र भएको दावी गर्दै उषालाई निस्केर जान निरन्तर दबाब र टर्चर दिइरहेको उनको भनाइ छ। उषाले सम्बन्ध विच्छेदपछि पनि अर्को बिहे गरेर त्यही घरमा बस्दै आएका पूर्व पतिले बच्चाहरूको अगाडि नै निर्जलम भएर आफूलाई जथाभावी मुख छाड्ने गरेको गुनासो गरेकी छन्। माइतीका सदस्य वा साथीभाइ घरमा आउँदा पनि पूर्व पतिले नानाभाँती बोलेर डिस्टर्ब गर्ने गरेको उनको भनाइ छ। अति भएपछि आफू बोल्न बाध्य भएको भन्दै उनले अदालतले अंशमा दिएको घरमा बस्दा पनि निरन्तर दबाब झेल्नु परेको बताएकी छन्। उनले राज्यको कानुन र सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउँदै नयाँ सरकारसँग आफ्नो हक, अधिकार र न्यायको माग समेत गरेकी छन्। सन् 2000मा मिस नेपाल बन्नु अघिदेखि नै प्रेम सम्बन्धमा रहेका उषा र जीपीबीच अन्तर्जातीय विवाह भएको थियो। उनीहरूका एक छोरा र एक छोरी छन्। 17 वर्ष लामो वैवाहिक जीवनमा निरन्तर शारीरिक र मानसिक यातना सहनु परेको भन्दै उषाले 2076 सालमा तिमिल्सिनासँग सम्बन्ध विच्छेद गरेकी थिइन्।